मेरो श्रीमानले एनिभर्सरीमा दिनुभएको उपहार बेचेर मैले आफ्नो आश्रमको कर्ज टार्न परेको थियो। त्यो कारणले गर्दा उहाँसँग बोलचाल पनि बन्द भएको थियो। सासू ससुराको हातको टिका लाउन छोडेर त्यो सडकबाट उठाएर लिएर आएको पागलहरूको हातको टिका लगाएर चाडबाड मानेर हुन्छ? कस्तो खालको आश्रम हो त्यो? दसैँ तिहारमा घरमा आउन।
परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा? मेरो परिवारमा धेरैजना हुनुहुन्छ, तर अहिले चाहिँ म नितान्त मानव कल्याण समाजमै रहन्छु। अहिले श्रीमान हुनुहुन्छ, मेरो छोरा, मैले जन्माएको एउटा बाबु, अनि बुवा आमा हुनुहुन्छ, तर म चाहिँ आश्रममा हुन्छु।
परिवारमा के के कुरा हुन्छ, के भन्नुहुन्छ?
पहिला ट्याक्कै सेवा सुरु गर्दाखेरि मैले ती बाआमाहरू जसको लामा लामा जट्टा होइन, दारी यति लामा लामा, जुम्रै जुम्रा, फोहोर शरीर, हातमा समाएर लिएर आइरहेको, अनि त्यो दारी काटिदिरहेको, कपाल काटिदिरहेको, नङ काटिदिरहेको, उहाँहरूलाई नुहाइदिरहेको, खुवाइदिरहेको, यो फोटो भिडियोहरू सामाजिक सञ्जालमा देखेर मेरो बुवालाई चाहिँ तेरो छोरी त बाउलाई छे भनेर भन्नुहुन्थ्यो अरे धेरैजनाले। रेडियोमा कार्यक्रम गर्ने, टेलिभिजनमा कार्यक्रम गर्ने होइन, अब हजुर त छोरीको कार्यक्रम आउँदैछ भनेर कुरेर बस्नुहुन्थ्यो। ला छोरी त सबै थोक छोडेर ऊ पागलहरूलाई स्याहार्न लागि चाहिँ अब बर्बाद भयो, यस्तो राम्रो भविष्य भएको मान्छे बिग्रिछ भनेर भन्थे बुवालाई चाहिँ। बुवाले धेरै पछि भन्नुभयो मलाई, प्रत्यक्ष यो घर राम्रो छ भनेर कहिले पनि भन्नु भएन त्यतिखेर। धेरै पछि मैले सपोर्ट पाएको बुवा मम्मीको। अनि यता आफ्नो परिवारमा चाहिँ मलाई दुःखका साथ भन्नुपर्छ, मैले 6 महिनासम्म थाहा नै दिइनँ। मलाई आँटै आउँदैन थियो भन्न। मैले मेरो काम छोडेँ, जागिर छोडेँ, अब म सेवामा लागेँ, म यस्तो खालको मान्छेहरूको सेवामा अगाडि बढ्दैछु है भनेर मैले भन्ने आँट गरिनँ। 6 महिनासम्म उहाँहरूलाई थाहा नै दिइनँ। त्यसपछि अलिअलि अलिअलि थाहा पाउनुभयो, अनि विरोध पनि गर्नु भएन, आहा पनि भन्नु भएन। सुरु सुरुमा म आफ्नो सुरमा अगाडि बढिरहेँ। सरलाई चाहिँ मैले भनेको थिएँ, उहाँ विदेशमा हुनुहुन्थ्यो, त्यही भएर मलाई सजिलो थियो। साथमै भएको भए सायद यति सजिलैसँग म यहाँसम्म आइपुग्दैन थिएँ। उहाँले सुन्नुहुँदा त नराम्रो लाग्ला, तर परिस्थिति सजिलो छैन एउटा परिवारलाई सँगै लिएर। अनि त्यतिखेर मेरो साथमा चाहिँ मेरो बाबु मात्रै, 7 वर्षको छोरा बाबु मात्रै थियो मेरो साथमा। बाबुलाई नै लिएर हिँड्थेँ। स्कुटरमा म भोजन बाँड्न जान्थेँ 7 बजेदेखि 9:30 बजीसम्म। त्यतिखेरसम्म मेरो बाबु मेरो स्कुटरको पछाडि हुन्थ्यो, 7 वर्षको बाबु। अहिले त स्कुटरमै निदाएर मैले त्यो सल हुन्छ नि, सल बाबुलाई लगाएर अनि यहाँ बाँधेर उसलाई पछाडि, किन अगाडि त सामान हुन्थ्यो नि त, बाबुलाई अगाडि राख्न मिल्दैन थियो, अनि बाँधेर अनि लिएर आएर 9:30 बजी निदाइरहेको हुन्थ्यो। मैले भोजन कुपु कुपु खुवाउँथेँ अनि सुताएर अनि म सुत्थेँ।
अहिले के छ? अहिले गफ के हुन्छ?
अहिले सबैजनाको सपोर्ट राम्रो छ, सबैजनाले एकदम प्रेरणा प्रदान गर्नुहुन्छ। अब पहिला कतिपय अवस्थामा चाडबाड मनाउन, मैले आश्रम सुरु गरेदेखि चाडबाड मनाउन भनेर घर माइती गइनँ म। अनि धेरै तिखो तिखो वचनहरू आउँथ्यो घरमा, बुवा आमाको होइन, सासू ससुराको हातको टिका लाउन छोडेर त्यो सडकबाट उठाएर लिएर आएको पागलहरूको हातको टिका लगाएर चाडबाड मानेर हुन्छ? कस्तो खालको आश्रम हो त्यो? दसैँ तिहारमा घरमा आउन भन्ने खालका वचनहरू, अब डाइरेक्ट त होइन, दायाँ बायाँबाट यस्तो कुरा भएछ भनेर दिदीबहिनीहरू हुनुहुन्छ नि त होइन, अनि भन्नुहुन्थ्यो, यस्तो भन्नुहुन्छ, गएको भए हुन्थ्यो, अलिकति समय निकालेको भए हुन्थ्यो। काठमाडौँबाट हेटौँडा पुग्न सजिलो थिएन। अनि त्यतिखेर अभाव पनि कस्तो थियो भने यताउति गर्ने खर्च त बरु आश्रममै लगाउन पाउँथेँ जस्तो पनि लाग्थ्यो। त्यो सुमो भाडा तिर्ने पैसा होइन, त मैले यहाँ प्रयोग गर्नुपर्छ उहाँहरूको खुसीको लागि भन्ने लाग्थ्यो। त्यही भएर पनि गइन्न थियो। अर्को एउटा कारण चाहिँ। र एकदमै धेरै खुसी लागेको कुरा 2 वर्ष अगाडि मात्रै, धेरै भएको छैन। अब चाहिँ सेवालाई सायद उहाँहरूले एक्सेप्ट गर्नुभयो नि त। दसैँमा सासू ससुरा पनि बुवा आमा पनि चारैजना टिका लगाइदिनु भनेर भक्तपुरै आउनुभयो क्या। यो चाहिँ मेरो जिन्दगीकै सबैभन्दा खुसीको क्षण, सबैभन्दा आनन्दको क्षण। म जान पाउँदैन थिएँ, टिका थाप्न पाउँदैन थिएँ, भ्याए यसो फोन गरेर भिडियो कल गरेर मलाई आशीर्वाद दिनुहोस् है भन्थेँ, नभ्याए त्यो पनि हुँदैन थियो। कहिलेकाहीँ त्यो पनि भ्याइन्न थियो, फोन पनि हुँदैन थियो होइन।
तर उहाँहरू सबैजना चारैजना एकसाथ हामीलाई टिका लगाइदिन भनेर सबै उहाँ परिवार टिका लगाइदिएर आफन्तहरूलाई सबैलाई भ्याएर सायद तेस्रो दिन जस्तो लाग्छ, टिकाको तेस्रो दिन हामीलाई टिका लगाइदिनकै लागि भनेर चाहिँ आउनुभएको कुराले चाहिँ एकदमै आनन्द लाग्छ सम्झिँदाखेरि। यो भनेको यहाँभन्दा ठुलो सपोर्ट त म एकदम कृतज्ञ छु आफ्नो परिवारप्रति, एकदमै आभारी छु। यो माया, यो प्रेम, यो उत्प्रेरणा हजुरहरूको, मेरो आफन्त बुवा आमा, सासू ससुरा, दाजुभाइ, दिदी बहिनी, मामा माइजू, काका काकी होइन, जो जो हुनुहुन्छ यहाँहरूले मलाई गरिदिनु भएको सपोर्टले गर्दाखेरि मलाई अझै धेरै ऊर्जा मिलिरहेछ सेवामा अगाडि बढ्न। यो गरिदिइरहनु होला, म यसरी नै अगाडि बढिरहँ।
परिवारको महत्त्व चाहिँ कस्तो हुँदो रहेछ यस्तो यस्तो खालको कुराहरूमा?
धेरै ठुलो महत्त्व छ, धेरै ठुलो महत्त्व छ। किनभने हाम्रो पहिलो प्रेम भनेकै परिवार हो नि त। हाम्रो पहिलो प्रेरणा हाम्रो परिवार हो। हामीलाई हरेक राम्रा नराम्रा कुराहरू सिकाउने हाम्रो परिवार हो। हामीलाई हरेक कुरामा सतर्क र सजग गराउने पनि त हाम्रो परिवार हो नि त। प्रगतिको पहिलो पाइला परिवारबाट शुभारम्भ हुन्छ भनेदेखि परिवारको भूमिका त धेरै हुन्छ। मैले आफैले महसुस गरेको छु नि त, हिजो परिवार मौन बस्दिँदाखेरिको मेरो परिस्थिति, मेरो हृदय, मेरो भाव त्यतिखेरको, अनि आज परिवारले मुक्त कण्ठले तिमी सही बाटोमा छौ, अगाडि बढ, ल हामी साथमा छौँ भनिदिँदाखेरिको मेरो हृदय पुलकित छ नि अहिले। कति ऊर्जा मिल्छ, कति बल मिल्छ काम गर्नको। यद्यपि हिजो प्राप्त असहयोगले मजबुत चाहिँ बनाउँछ,
सिकाउँछ, धेरै
धेरै कुरा सिकाउँछ, साँधिदिन्छ के, तिखो बनाइदिन्छ, मिठो पनि बनाइदिन्छ।
एउटा हजुर एउटा सेवा गरिरहनु भएको छ, अब बिस्तारै अध्यात्मतिर पनि यात्रा लम्किसक्यो, अब दुईतिर भयो भनौँ न, तर यो दुईवटा कतै न कतै कनेक्टेड चाहिँ छ, हामीले थाहा पाइसक्यौँ। तर पनि त्यो यो सबै बाहेक पनि एउटा मान्छे हुन्छ नि, हिजो रेडियोमा काम गरेको, मिडियामा काम गरेको मान्छे, कसैको छोरी, कसैको श्रीमती, कसैको आमा, एउटा चोखो मान्छे पनि हो नि त तपाईँ त।
हजुर।
कहिलेकाहीँ सोच्नुहुन्छ एउटा मान्छे मात्रै भएर पनि?
कस्तो लाग्थ्यो भने जतिखेर चुनौती नै चुनौतीको पहाडले थिचेको जस्तो हुन्थ्यो, यो सबै जिम्मेवारीहरूले एकसाथ ठेलिरहेको जस्तो होइन, त्यतिखेर चाहिँ किन म एउटा स्वतन्त्र मान्छे मात्रै भएर पनि त बाँचे भइहाल्यो नि। श्रीमानले कमाइरहनु भएकै छ, महिना महिनामा पठाइदिइरहनु भएकै छ होइन, बाबुलाई स्कुल पठाएर एउटा कोठा भाडामा लिएर काठमाडौँको ठाउँमा आनन्दले खाएर बसे पनि भइहाल्यो नि। 10 वर्ष श्रीमानले विदेशमा कमाएको पैसा काठमाडौँमा बसेर खर्च गरेर सिद्धाएर अनि 10 वर्षमा छोरो पढ्यो सक्यो, अब ल जाउँ गाउँ भनेर गाउँमा गएर बसेका मान्छे पनि त छन्। यहाँ इस्टाब्लिस्ड हुनको लागि केही पनि नभएर के गर्यो कमाउँदा भन्दा कमाए छोरो पढाए सक्यो भन्ने मान्छे पनि त छन् नि। तर मलाई चाहिँ किन यस्तो, किन यति धेरै गर्नुपर्ने? दुई छाक खान एक सरो लाउन मलाई गाह्रो छैन, किन यति धेरै मैले चुनौतीको पहाड बोकेर हिँड्नु परेको छ भन्ने प्रश्न आफैलाई गर्थेँ। कोठाभित्र बसेर रुन्थेँ भने। एकचोटि त के भएको थियो भने मेरो श्रीमानले एनिभर्सरीमा दिनुभएको उपहार बेचेर मैले आफ्नो आश्रमको कर्ज टार्न परेको थियो। त्यो कारणले गर्दा उहाँसँग बोलचाल पनि बन्द भएको थियो। अनि अरू धेरै चुनौतीहरू पनि एकसाथ आइलाग्यो। त्यतिखेर चाहिँ मनमा लागेको थियो एकचोटि। तर जब आश्रममा आमा बुवाहरूको अनुहारमा मलाई देखेर एउटा आशाको किरण, मलाई देख्ने बित्तिकै नानी भनेर मुस्कुराउने मुस्कान, म आश्रमभित्र पस्ने बित्तिकै यसले झोलामा केही पो लिएर आएको छ कि केही नयाँ मिठो चिज खान पाउँछु कि भन्ने उहाँहरूको त्यो आशा के अनुहारमा झल्किन्छ नि, त्यो देख्दाखेरि त फेरि त्यो सुमी मानव, म भित्रको सुमी मानव जागेर आइहाल्थ्यो। होइन, म त यसकै लागि जन्मेको। आमा बुवाहरूको अनुहारको मुस्कान होइन, उहाँहरूको म प्रतिको आशाले फेरि मलाई त्यो सबै कुराबाट बाहिर निकाल्छ।
भावना जागिहाल्थ्यो।
जागिहाल्थ्यो। होइन, म खान लाउन बाँच्न मात्र यो धरतीमा जन्मेको होइन है, त्यति मात्रै गरेर म मरेँ भनेदेखि त मेरै आत्माले पनि मलाई सराप छ, होइन भ पर्दैन, भगवान्ले पनि त सहन सक्नेलाई दिने त होला नि जस्तो लाग्थ्यो। अनि फेरि सेवामै यस्तो ऊर्जावान भएर अगाडि बढ्थेँ कि म भित्रैबाट मलाई त्यो एउटा खालको प्रेरणा आइहाल्थ्यो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.